बेनेडोना गाउँपालिकाले शिक्षा क्षेत्रमा एउटा नयाँ बहुआयामिक निर्णय गरेर अगाडि बढिरहेको छ। कसरी हुन्छ शिक्षालाई सुधार गर्ने, शिक्षकहरूलाई रिफ्रेस बनाउने, उहाँहरूलाई नयाँ नयाँ तालिम दिने उद्देश्य साथ त्यो धेरै इन्डिकेटरहरूमध्ये एउटा इन्डिकेटर चाहिँ सिकाइ उपलब्धिलाई बलियो बनाउनको लागि वल्लो पल्लो विद्यालयमा शिक्षकहरूलाई केही समय अदली बदली गर्ने सोच बनायौँ। यसले फाइदा के हुन्छ भने एउटा विद्यालयको अनुभव अर्को विद्यालयमा सेयर गर्ने, अर्को विद्यालयको अनुभव आफ्नो विद्यालयमा ल्याएर यसलाई लागू गर्ने उद्देश्यका साथ यो हामी काम गरिरहेका छौँ। यो विगत एक वर्ष अगाडिदेखिबाट गरेका छौँ। सम्भवतः नेपालमा यो अभियान चाहिँ बेनेडोना गाउँपालिका शिक्षा क्षेत्रको पहिलो हो र यसले दुईटा कुराको महत्व मैले पोहोर गरिसकेपछि यसले दुईटा कुराको महत्व देखायो। एउटा कुरा चाहिँ विद्यालय व्यवस्थापनदेखि होइन, त्यसो त्यहाँका भएका कमी कमजोरीदेखि सबै कुरा आउने भयो। अर्को कुरा चाहिँ शिक्षकहरूलाई पनि नयाँ स्टाफहरूसँग गएर काम गर्ने, उहाँहरू पनि रिफ्रेस हुने, अनि त्यसपछि नयाँ स्टाफहरूसँग केही नयाँ कुरा चाहिँ सिक्ने पनि यसले सो अवसर मिल्यो। यसले गर्दा यो शिक्षक तपाईँको चाहिँ यो अदली बदली गरी सरुवा गर्ने यो अभियान चाहिँ अत्यन्तै राम्रो छ र यो हाम्रो कार्यकालभरि निरन्तरता रहिरहन्छ।